सद्धा मे बुद्ध सेठो हि संशयो नथि सबदा। एतेन सच्च वज्जेन होतु ते जयमंगलम्। सद्धा मे धम्मो सेठो हि संशयो नथि सबदा। एतेन सच्च वज्जेन होतु ते जयमंगलम्। सद्धा मे संघो सेठो हि संशयो नथि सबदा। एतेन सच्च वज्जेन होतु ते जयमंगलम्। होतु ते आयुवड्ढनं होतु ते सुखवड्ढनम्। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। सद्धर्म र साथै उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज 2077 साल पुस 22 गते बुधबार साँझ 6:25 आज मार्ग चतुसच्च अन्तर्गत निरोध सत्यलाई व्याख्या गर्न गइरहेको छु। निरोध सत्यको अर्थ चार प्रकारले दर्शाइएको छ। सत्यको अर्थ 16 प्रकारमा: दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य। प्रत्येक सत्यमा चार चारवटा ले चाहिँ यसरी प्रत्येक सत्यलाई व्याख्या गरिएको सत्य। निरोधस निस्सरणट्ठो पविवेकट्ठो असङ्खतट्ठो अमतट्ठो भनेर निरोध सत्यलाई यसरी जतलाइएको छ। निस्सरणट्ठो दुःख चक्रबाट मुक्त हुने स्वभाव, पविवेकट्ठो बाधक तत्व अलग हुने स्वभाव, असङ्खतट्ठो बार बार निर्माण हुने स्वभाव, निर्वाण निवाण बार बार निर्माण नहुने स्वभाव। वाण भनेको तृष्णा, नि भनेको नभएको, शङ्खतट्ठो भनेको बार बार निर्माण हुने, असङ्कतट्ठो बार बार निर्माण नहुने स्वभाव, अमतट्ठो भनेको विनाश नहुने स्वभाव भनेर यसरी निरोध सत्यलाई चार प्रकारले जतलाइएको छ। त्यसमध्ये ती चारवटालाई एकछिन व्याख्या गर्नु आगावै निर्वाण नामक निरोध सत्यको चार अर्थ मध्येमा सौपाधिशेष निर्वाणको थोरै स्पष्टीकरण गरौँ। पहिला सउपाधिशेष निर्वाण। हुन त निर्वाण सउपाधिशेष अनुपाधिशेष दुई प्रकारको छ। उता फेरि खन्ध परिनिर्वाण, क्लेश परिनिर्वाण, धातु परिनिर्वाण भनेर फेरि उता फेरि निर्वाण पनि तीन प्रकारका छन्। त यहाँ चाहिँ सउपाधिशेष निर्वाण, सोतापत्ति मार्ग, सोतापत्ति फलमा पुगिसकेका, जस्तै उदाहरण हामी अनाथपिण्डिक, विशाखा जस्ता आर्यहरू आजकल चतुमहाराजिका तावतिंस आदि 6 देवलोकमा भरिभराउ छन् रे। सउपाधिशेष निर्वाण नामक लोकोत्तर अवस्था भुवन सुमेरु पर्वतको फेदमा भएको सीधा नाम गरिएको महासमुद्र समान हो। सीधा नाम गरिएको महासमुद्र असंख्य अनन्त आर्य पुद्गलहरू त्यस महासमुद्रभित्र भएका असंख्य अनन्त माछाहरू जस्तै हुन्। यो चाहिँ सउपाधि शेष निर्वाणलाई जतलाउनको निम्ति दिएको उदाहरण। त्यो सिधा समुद्र भनेकोमा पानी कहिले पनि घट्दैन अरे। त्यो सिधा समुद्रको पानी कहिले पनि तातो हुँदैन र त्यो पानी कहिले पनि धमिलिन्न अरे। सधर्म प्रेमी उपासक उपासिकाहरू, है, सुमेरु पर्वतको फेदमा भएको जुन सिधा नाम गरिएको समुद्रको तीनवटा विशेषता कसरी समान हुन्छ भने युगन्तर पर्वतभित्र रहेका त्यस सिधा महासमुद्र गहिराईमा 84,000 योजन रे, चौडाइ पनि 84,000 योजन, लम्बाइ चाहिँ लाखौं योजन लामो छ रे त्यो सिधा नाम गरिएको महासमुद्र। त्यो महासमुद्र एक कल्पसम्म एक अङ्गुली पानी पनि कम हुँदैन अरे। कल्प बितेर जान्छ तर सिधा महासमुद्रको पानी एक अङ्गुली पनि घट्दैन। सूर्यको किरण पनि पर्दैन अरे त्यहाँ। त्यहाँको पानी तातो भयो भन्ने नै हुँदैन, यानि त्यहाँको पानीले पोल्यो भन्ने पनि हुँदैन। मयुरको प्वाख, भुवा, कपासहरू पनि पानीमा तैरिन्छन् भन्ने छैन अरे, डुबेर जान्छन्। पानी साह्रै निर्मल भएकोले गम्भीर तथा धमिलो भन्ने त पटक्कै छँदै छैन। एवं प्रकारले नै वर्तमान अवस्थामा अनाथपिण्डिक, विशाखा आदि वट्टभीरता सोतापन्न, वट्टभीरता सोतापन्न भनेको सधर्म प्रेमीहरू हो। क्रमिक रूपमा माथि माथिको देवभूमिमा देवसुख अनुभव गर्दै जाने पुद्गलहरूलाई, आर्यहरूलाई वट्टभीरता सोतापन्न भनिन्छ। आर्य पुद्गलहरूको आधार भएको त्यस सउपाधिशेष निर्वाण नामक लोकोत्तर अवस्था भुवनमा असंख्य कल्प बिते पनि निर्वाणको स्वभाव घटेर जान्छ भन्ने हुँदैन। त्यो निर्वाणको स्वभाव कहिले पनि घटेर जाँदैन। त्यो निर्वाणको क्षेत्र सिद्धिएर गयो भन्ने पनि हुँदैन रे। निर्वाण स्वभाव सिद्धिएर ती आर्य पुद्गलहरूमा दृष्टि, विचिकित्सा, दुश्चरित्र, दुराजीवी, अपाय दुःखमा उत्पन्न भएर आयो भन्ने नै हुँदैन रे। एकपटक सोतापन्न भइसकेको व्यक्तिमा फेरि त्यो विचिकित्सा, दृष्टि, दुश्चरित्रहरू फेरि उत्पन्न भएर चार अपाय दुर्गतिमा पतन हुन्छ भन्ने नै हुँदैन। सिधा समुद्र र सउपाधिशेष निर्वाणलाई तुलना गरेर जतलाइएको। सिधा समुद्रभित्र रहेका ठूला ठूला माछाहरूले पानी कम भएर जान्छन् वा पानी कम भएर जाला अथवा यो समुद्रको पानी सुकेर जाला भनी कुनै धन्दा सुर्ता नलिए जस्तै ती आर्य पुद्गलहरूले पनि आफूमा प्रतिष्ठित भएका आफ्ना लोकोत्तर अवस्था भुवनको जुन शान्ति स्वभाव हो, जुन शीतल स्वभाव हो, त्यो शान्त स्वभाव कम भएर जाला, सिद्धिएर जाला भनी कति पनि धन्दा सुर्ता लिनु पर्दैन रे। निरोध सत्यको अनुपाधि शेष निर्वाणको विशेषता। त्यस सिधा समुद्रको पानी तातिएर आयो भन्ने पनि हुँदैन। त्यो सिधा समुद्रको पानीले पोल्यो भन्ने हुँदैन। एवं प्रकारले लोकोत्तर त्यो अवस्था भुवनमा पनि कुनै पनि क्लेश रूपी सूर्यको किरण नपर्ने भएको हुनाले, वट दुःख रूपी सूर्यको किरण नपर्ने हुँदा असंख्य कल्प बिते तापनि रत्तीभर पनि क्लेशले पोल्दैन है। त्यस सत्काय दृष्टि आदि निरोध र शान्त भइसकेको कारणले अब कुनै हालतमा पनि फेरि कस्तो पोल्ने भएर आयो भन्ने नै हुँदैन। ठूला ठूला माछाहरूको उपमासँग आर्य पुद्गलहरू सिधा समुद्रभित्र रहेका ठूला ठूला माछाहरूले त्यो पानीले पोल्यो भनी धन्दा सुर्ता लिन नपरे झैँ ती आर्य पुद्गलहरूले पनि ती सत्काय दृष्टि आदि मार्गद्वारा क्लेशलाई निर्वशेष रूपमा हटाएर पठाइसकेको हुनाले त्यस क्लेशबाट दुःखहरू सन्ताप जुन हुन्छ भनी धन्दा सुर्ता लिन पर्दैन। जुन सोतापन्न व्यक्ति हो त्यो व्यक्तिले जुन दृष्टि र विचिकित्सालाई हटाइसकेका हुन्छन् र दृष्टि र विचिकित्सा रूपी ती क्लेशहरूलाई हटाइसकेको हुँदाखेरि त्यो हटाइसकेको त्यो क्लेशबाट दुःख सन्ताप हुन्छ भनी धन्दा सुर्ता लिन पर्दैन। त्यस सिधा समुद्रभित्र भएका ठूला ठूला माछाहरूले पानी धमिलो हुन्छ भनी धन्दा लिनु नपरे झैँ ती आर्य पुद्गलहरूले पनि आफू प्रतिष्ठित भइरहेका अवस्था भुवनमा दृष्टि, विचिकित्सा, दुष्चरित्र, दुराजीव र अपाय दुःखहरू फेरि उत्पन्न हुन्छन्, शान्त स्वभाव फेरि धमिलो हुन्छ भनी कुनै प्रकारको धन्दा सुर्ता लिनु पर्दैन। निरोध सत्यलाई जतलाइएको सिधा समुद्रको तुलना गरेर आर्य पुद्गललाई चाहिँ त्यहाँ भएका माछाहरूलाई सँग तुलना गरेर जतलाइएको। त्यस सिधा समुद्रमा रहेका असंख्य अनन्त ठूला ठूला माछाहरूले आफू रहेका सिधा समुद्रको पानी सुकेर जान्छ, कम भएर जान्छ, पानी धमिलो हुन्छ, यो पानी तातो भएर पोल्छ भन्ने पीरले अरू अरू दह, सरोवर, नदी, अरू सिधा समुद्रको आकांक्षा गर्न नपरे जस्तै त्यस वट भीरता सोतापन्न भएका जुन अनन्त आर्य पुद्गलहरूले पनि अरू अरू भवन वा अरू अरू भगवान, अरू अरू शासनको कामना गर्नु पर्दैन। उनीहरू अवश्य पनि परमशान्ति सुख निर्वाणलाई अब 7 जन्मभित्रै उनीहरूले साक्षात्कार गर्छन्। त्यस सौपाधिशेष निर्वाण नामक लोकोत्तर अवस्था भवनमा बसी मनुष्य सुख, देव सुख, ब्रह्म सुख अनेक जन्म अनेक कल्पसम्म अनुभव गरी अगाइसकेपछि अनुपाधिशेष निर्वाणमा ढल्किन्छन्। जबसम्म उनीहरूको मन तृप्त हुँदैन तबसम्म एक भवनबाट अर्को, अर्को भवनबाट अर्को, यसरी नै सुखानुभूतिहरू अनुभवहरू गर्दै गर्दै जब अब चाहिँ भयो है, त्यो अनेक कल्पसम्म अनुभव गरी अगाइसकेपछि चाहिँ अनुपाधिशेष निर्वाणमा ढल्किन्छन्। सउपाधिशेष निर्वाणबाट अनुपाधिशेष निर्वाणतर्फ ढल्किन्छन्। ती सोतापन्न पुद्गलहरू सउपाधिशेष निर्वाण नामक लोकोत्तर अवस्था भवनमा पुग्छन् भन्ने कुरालाई लिएर यहाँ केही चर्चा गरिन्छ। ती सोतापन्न पुद्गलहरू कुनै कुनै क्लेशबाट मुक्त नभएको हुँदा प्रतिसन्धि लिनुपर्ने, वृद्ध हुनुपर्ने, मृत्यु हुनुपर्ने दुःखबाट मुक्त भएका हुँदैनन्। त्यसकारण तिनीहरू निर्वाणमा पुगिसक्यो भन्न योग्य हुँदैन भनी प्रश्न गर्न सकिन्छ। त्यो प्रश्नको जवाब एकपटक सुनिहेरौँ। कुनै कुनै क्लेशहरूबाट मुक्त नभएको हुँदा सौपाधिशेष निर्वाण भन्ने विशेष नाउँ दिनुभएको हो। है, सौपाधिशेष निर्वाण भनेर किन दिइयो त भन्दाखेरि कुनै कुनै क्लेशहरूबाट मुक्त नभएको हुँदा नै सउपाधिशेष निर्वाण भन्ने विशेष नाउँ दिनुभएको हो। एवं प्रकारले पञ्चस्कन्ध सहित अनेक जन्म अनेक कल्पसम्म प्रतिसन्धि लिनुपर्ने, वृद्ध हुनुपर्ने, मृत्यु हुनुपर्ने बाट मुक्त नभए पनि सउपाधिशेष निर्वाण भनी नाउँ राखिएको हो। सउपाधिशेष निर्वाणको गतिविधि र निर्वाण क्षेत्रको विशालतालाई नबुझेको हुनाले चर्चा गरिएको हो। ती आर्य पुद्गलहरूले मनुष्य सुख, देव सुख, ब्रह्म सुख अनुभव गरी अगाउँदा अरहन्त भवमा पुगी पञ्चस्कन्धलाई त्याग गरी फेरि पार तर्ने अवस्थालाई अनुपाधिशेष निर्वाण भनिन्छ। सउपाधिशेष निर्वाण चाहिँ अझै पनि जन्म मरण छ, अझै पनि त्यहाँ त्यहाँ उत्पन्न हुन्छन्, त्यो भवबाट फेरि च्युत हुन्छन्। जब अनुपाधिशेष निर्वाण भइन्छ तब चाहिँ फेरि जन्मिनुपर्ने अवस्था समाप्त हुन्छ। त्यस निर्वाण सोतापन्न पुद्गलको क्षेत्र होइन है। अनुपाधिशेष निर्वाण चाहिँ सोतापन्न भएको पुद्गल, सोतापन्न पुद्गलको क्षेत्र होइन, त्यो चाहिँ अरहन्तहरूको क्षेत्र हो। त्यसकारण सोतापन्न पुद्गलको निर्वाणको विषयलाई अनुपाधिशेष निर्वाण भनेर नभनिएको, सउपाधिशेष निर्वाण भनेर भनिएको। अब निरोध सत्य अन्तर्गत निस्सरनठो, निस्सरनठोको अर्थ हो दृष्टि विचिकित्सा प्रमुख भई साह्रै मलिन भएको क्लेशबाट बिल्कुल मुक्त हुनु। निस्सरणको अर्थ हो विचिकित्सा दृष्टि प्रमुख भई साह्रै मलिन भएको क्लेशबाट बिल्कुल मुक्त हुनु, 10 दुश्चरित्रबाट बिल्कुल मुक्त हुनु, दुराजीवी धर्म र अकुशल कर्मपथ वट्टबाट पनि बिल्कुल मुक्त हुनु र साथै अपाय भव नामक विपाक वट्टबाट पनि बिल्कुल मुक्त हुनु। यसरी त्यो अपायवट्ट दुःखबाट मुक्त हुनु चाहिँ सोतापन्न पुद्गलहरूले अनुभव, सोतापन्न पुद्गलहरूको अनुभवलाई निस्सरनठो भनिन्छ। पृथकजन चाहे राजा होस्, चाहे देवराज इन्द्र होस्, चाहे महाब्रह्म होस्, जोसुकै भए तापनि उनीहरूमा दृष्टि, विचिकित्सा, दुश्चरित्र, दुराजीवी, अपाय भवबाट बिल्कुल मुक्त हुनु, पूर्णत शान्त हुनु नामक निस्सरनठो हुँदैन। पृथकजन चाहिँ राजा नै किन नहोस्, चक्रवर्ती महाराज नै किन नहोस्, देवताहरूका राजा शक्र देवेन्द्र नै किन नहुन्, महाब्रह्मा नै किन नहुन्, सोतापन्न भएका छैनन् भने दृष्टि, विचिकित्सा, दुश्चरित्र, दुराजीव, अपाय भवबाट बिल्कुल मुक्त हुनु वा पूर्ण शान्त हुनु नामक निस्सरनट्ठो हुँदैन। तिनीहरू दृष्टि, विचिकित्सा, दुष्चरित्र, दुराजीवी सहित भइरहने हुनाले अपायबाट बिल्कुल मुक्त हुन सकेका हुँदैनन्। अहिले ब्रह्मभवनमा छन्, कारणवश कामभुवनमा आएर फेरि अपायमा पतन हुन सक्छन्। अहिले राजा छन्, राजाको देह त्याग गरेर किन सत्काय दृष्टि मनमा छ, विचिकित्सा भन्ने संशय शङ्का मनमा छ, दुष्चरित्रहरू मनमा छ, जीवीको यापन शुद्ध छैन, दुराजीवीहरू छन्। भनेपछि ती व्यक्तिहरू, ती महाराजहरू, ती एकराजहरू मृत्यु पश्चात चार अपाय दुर्गतिमा पतन हुन सक्छन्। त्यसकारणले निस्सरनट्ठो भनेको चाहिँ दृष्टि र विचिकित्सा प्रमुख भई साह्रै मलिन भएको क्लेशबाट बिल्कुल मुक्त भएकोलाई निस्सरनट्ठो भनिन्छ। दुष्चरित्रबाट बिल्कुल मुक्त भएकालाई निस्सरनट्ठो भनिन्छ। दुराजीवी धर्मबाट मुक्त भएकालाई निस्सरनट्ठो, निरोधस निस्सरनट्ठो। निरोध भइसक्यो, जन्म छ, तर जुन चार अपाय दुर्गति खसाल्न सक्ने त्यो डरलाग्दो कर्महरू अब छैनन्। अकुशल कर्म वट्टबाट पनि उनीहरू बिल्कुल मुक्त भइसके। यानि प्रतीत्य समुत्पादको जुन धुर हो, मूल धुर हो, त्यसलाई भाँची दिइसकेका हुन्छन्। अपाय भव नामक विपाक वट्टबाट पनि उनीहरू बिल्कुल मुक्त भएको हुँदाखेरि त्यो कुरालाई चाहिँ उनीहरूले हाइसुखे अनुभव गर्ने भएको हुनाले निस्सरनट्ठो भन्नेको। निरोधस पविवेकठो, सोतापन्न पुद्गलहरूको अनेक जन्म अनेक कल्प बितिसके पनि आफ्नो चित्तमा मिथ्या दृष्टिले बाधा दिने बिल्कुल मुक्त भइसकेका हुन्छन्। मिथ्या दृष्टिले उनीहरूलाई बाधा दिँदैन, मिथ्या दृष्टिको बन्धनबाट मुक्त भइसकेका हुन्छन्। दुष्चरित्र दुराजीवी धर्मले बाधा दिने, अपाय दुःखले बाधा दिनेबाट तिनीहरू बिल्कुल मुक्त भइसकेका हुन्छन्। यसरी संसारमा जुन डरलाग्दो घृणास्पद पाप धर्म र अपाय दुःखले बाधा दिनु, विध्वंस हुनुबाट मुक्त हुनु सोतापन्न पुद्गलहरूले अनुभव गर्ने पविवेकठो, निरोधस पविवेकठो। आफ्नो चित्तमा मिथ्या दृष्टिले अब बाधा दिँदैन। उनीहरूको मनमा कामवितक, व्यापाद वितक, विहिंसा वितकहरू आउँदैन। त्यसर्थ दुष्चरित्रहरू भनेको अब हुँदैन। उनीहरूले आफ्नो प्राणै गए तापनि पञ्चशीललाई भनौँ बिगार्दैनन्, अधार्मिक पूर्वक जीवनयापन गर्दैनन्। अपाय दुःख उनीहरूको लागि हमेसा मेटेर गयो, त्यसले अब बाधा दिन सक्दैन, बिल्कुल मुक्त भइसकेका हुन्छन्। त पृथकजन राजा देवराज इन्द्र महाब्रह्म भइरहे तापनि तिनीहरू कहिलेकाहीँ सम्यक दृष्टि भई निर्मल भइरहने भने कहिलेकाहीँ मिथ्या दृष्टि भई मलिन भइरहन्छन्। पृथकजन छ है। त कहिलेकाहीँ श्रद्धा चित्त एकदम निर्मल भइरहेको हुन्छ भने कहिलेकाहीँ चाहिँ फेरि विचिकित्साले मलिन भइरहन्छ। पृथकजन जुन समयमा मनमा श्रद्धा उत्पन्न हुन्छ त्यो समयमा उनीहरू एकदमै शुद्ध निर्मल भइरहेका हुन्छन्। हरेक चिज त्याग गर्न, शील पालन गर्न, हरेकमा श्रद्धा अगुवा भइसकेपछि हरेक राम्रो कुशल पुण्यहरू हुन्छन् भने कहिलेकाहीँ चाहिँ फेरि त्यो विचिकित्सा भन्ने शङ्का उपशङ्काले उनीहरूको मनलाई के गरिदिन्छ त भन्दा मलिन बनाइदिन्छ। यो पृथकजनको स्वभाव। कहिले सुचरित्र कर्मले निर्मल भइरहन्छन् भने फेरि कहिलेकाहीँ दुश्चरित्र कर्मले मलिन भइरहन्छन्। पृथकजनको स्वभाव। कहिले सुचरित्र कर्मले एकदमै आनन्दित प्रमोदित भइरहन्छन्, निर्मल भइरहन्छन् भने कहिले त्यही व्यक्ति दुश्चरित्र कर्मले गर्दाखेरि एकदमै मलिन भइरहेको हुन्छ। कहिले सुगतिमा सुखले आनन्द भइरहेको हुन्छ भने कहिले फेरि त्यो व्यक्ति फेरि कर्म त छ नि, अनमत्तको संसारदेखि गरिआएको त्यो कर्म हुँदाखेरि सुगति पनि पुर्याउन सक्ने कर्म छ, दुर्गति पनि पुर्याउन सक्ने कर्म छ। त कहिले दुर्गतिमा दुःखले मुक्त हुँदैनन्। यसरी बाधा दिनुबाट मुक्त हुँदैनन्, यसरी बाधा अर्चनबाट उनीहरू मुक्त हुँदैनन्। तर जुन व्यक्ति सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिसकेको हुन्छ, आफ्नो चित्तमा मिथ्या दृष्टिले अब त्यो व्यक्तिलाई बाधा दिँदैन। तिनीहरू त्यो मिथ्या दृष्टिको बन्धनबाट, बाधाबाट बिल्कुल मुक्त भइसकेका हुन्छन्। है, सोतापन्न एकपटक निरोध भएको भनौँ, एकपटक निर्वाणलाई साक्षात्कार गरेको व्यक्तिलाई अब त्यो दुश्चरित्र दुराजीवी धर्मले बाधा दिने, अपाय दुःखले बाधा दिने अब हुँदैन। उनीहरू त्यसबाट बिल्कुल मुक्त भइसकेका हुन्छन्। त्यसकारणले निरोधस पविवेकठो भन्नेको छ धर्मप्रेमीहरू। पृथकजनहरू भनेको कहिले मलिन हुन्छन् भने कहिले शुद्ध भएका हुन्छन्। जुन समयमा श्रद्धा चित्त उत्पन्न भयो शुद्ध भए, जतिखेर फेरि विचिकित्सा उत्पन्न भयो मलिन भइदिए। कतिखेर सम्यक दर्शन हुन्छ त्यो क्षण शुद्ध भइरहेका हुन्छन् भने जब फेरि मिथ्या दृष्टिले समाउँछ मलिन भएर जान्छन्। यिनीहरूलाई यसरी बाधा दिइ नै रहेको हुन्छ। कहिले सुगति भवमा आनन्दै मखै रहन्छन् भने कहिलेकाहीँ फेरि दुर्गतिबाट मुक्त नै हुन नसक्ने भइरहेका हुन्छन्। यो भयो निरोधस पविवेकठो। तेस्रोमा निरोधस असङ्ख तट्ठो। सोतापन्न पुद्गलहरूले प्राप्त गरेको दृष्टि, विचिकित्सा, दुश्चरित्र, दुराजीवी, अपाय दुःखबाट बिल्कुल मुक्त भएको सौपादिशेष निर्वाण असंख्य कल्प बितिसके पनि विनाश हुँदैन। है, असंख्य कल्प बितिसक्दाखेरि पनि उनीहरूले प्राप्त गरेको जुन सौपादिशेष निर्वाण हो त्यो विनाश हुँदैन। अनमत्तको संसार लामो भए अनुसार सौपादिशेष निर्वाण पनि नित्य, थावर र स्थिर रहन्छ। है, यो अनमत्तको संसार भनेको कता हो? आदि न अन्त, कहाँबाट सुरु भयो यति लामो भए जस्तै रे सउपाधिशेष निर्वाण पनि नित्य, थावर र स्थिर रहन्छ। यसरी विनाश नहुने नित्य, थावर, स्थिर धर्म भएकोले नयाँ दुःख सिर्जना गर्दैन। अब नयाँ दुःख सिर्जना गर्दैन। निर्वाण भनेको विनाश भई, जीर्ण भई, नाश भई आफूमा त्यस निर्वाण फेरि उत्पन्न गर्नको लागि दान गर्नुपर्ने, शील पालन गर्नुपर्ने, फेरि भावना गर्नुपर्ने भन्ने त्यो दुःखमा फस्नु पर्दैन। कुरा बुझ्नु भएन क्या? निर्वाण विनाश भई, जीर्ण भई, नाश भई आफूमा त्यस निर्वाण फेरि उत्पन्न गर्नको लागि जुन सोतापन्न हुनको निम्ति कोसिस गर्दा जुन व्यक्तिले सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिसक्यो, त्यसलाई फेरि प्राप्त गर्नुपर्छ भन्ने अब छैन, त्यो यथावतै रहन्छ। त्यसलाई भनिएको नित्य, थावर, स्थिर। त्यो सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नको निम्ति दान आदि भन्नाले 10 पारमितालाई हेरौँ न। फेरि 10 पारमिता गुणधर्महरू पुरा गरिराख्नु पर्दैन। त्यो सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नको निम्ति गृह त्याग गर्नुपर्ने, श्रमण हुनुपर्ने, भिक्षु हुनुपर्ने दुःखमा पनि फस्नु पर्दैन। एकपटक सोतापन्न भइसके भने फेरि त्यो सोतापत्ति मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्नको निम्ति जसरी आफ्ना परिवार, ज्ञाति ज्ञाति बन्धुहरू सबैलाई छोडेर अरण्य गतो वा रुखमूल गतो वा भने जस्तै रुखको सहारा लिएर अरण्य जङ्गलमा बसेर तपोचारण गरिराख्नु पर्दैन भनेको। त्यसलाई नित्य, थावर, स्थिर भनेको। ऋषि भएर फेरि जानुपर्ने, श्रमण हुनुपर्ने, भिक्षु हुनुपर्ने दुःखमा फस्नु पर्दैन। त्यसरी बार बार बनाउनु पर्ने शङ्का र दुःखबाट मुक्त हुने सोतापन्न पुद्गलले अनुभव गरिराखेकोलाई असङ्कतट्ठो भनिन्छ। यसरी बार बार बनाउनु पर्ने संस्कार दुःखबाट मुक्त हुने सोतापन्न पुद्गलहरूले अनुभव गरिरहेकोलाई असङ्खतट्ठो भनिन्छ। सोतापन्न पुद्गलहरूमा बाँकी रहेको क्लेश निरोध गर्नको लागि मात्र दान, शील, उपोषध, भावना कार्य बाँकी रहन्छ। भन्नुको तात्पर्य सोतापन्न भएको व्यक्तिले अब दान पुण्य गर्ने, शील पालन गर्ने, उपोषध बस्ने, ध्यान भावना गर्ने, विपश्यना गर्ने भनेको अनागामी मार्ग ज्ञान फल ज्ञानको निम्ति, सकृतागामी मार्ग ज्ञान फल ज्ञानको निम्ति, अरहन्त मार्ग ज्ञान फल ज्ञानको निम्ति मात्रै गर्नुपर्छ। सोतापन्नको लागि अब गर्नु परेन। निरोध भइसकेको सत्काय दृष्टि, विचिकित्सा, 10 दुश्चरित्र फेरि शान्त गर्नुपर्ने आवश्यक पर्दैन। एकपटक जरा उखेलेर फालिएको हुँदाखेरि अब त्यसलाई फेरि बार बार कोट्याइराख्नु पर्दैन। यसलाई भनिएको निरोधस्य सङ्कतट्ठो। चौथौमा निरोधस्य अमतट्ठो। त्यस सत्काय दृष्टि, विचिकित्सा, दुश्चरित्र, दुराजीवी, अपाय दुःखबाट बिल्कुल मुक्त भएको सौपादिशेष निर्वाण अनमत्तको संसारमा कुनै कालमा पनि जीर्ण भई विनाश हुँदैन रे। अमत्त, अमृत भनेको सौपादिशेष निर्वाण अनमत्तको संसारमा कुनै कालमा पनि अब त्यो जीर्ण हुने, विनाश हुने भन्ने छैन रे। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, अमृतको अर्थ आयो। अनाथपिण्डिक, विशाखा उपासिका आदि वट्ट वीरत सोतापन्न पुद्गलहरूमा एक जन्ममा एकपल्ट पञ्चस्कन्ध विनाश हुन्छ, तर आफूले प्राप्त गरेका ती सउपाधिशेष निर्वाण चाहिँ स्कन्ध नाश भए पनि विनाश हुँदैन रे। अमृत भनेको है। सोतापन्नको यो देह स्कन्ध के हुन्छ? विनाश भएर जान्छ। तर आफूले प्राप्त गरेको जुन सोतापत्ति मार्ग ज्ञान फल ज्ञान हो, त्यसलाई हामीले सउपाधि शेष निर्वाण भनियो। सउपाधि शेष निर्वाण चाहिँ विनाश हुँदैन। स्कन्ध भाव एक विनाश भई अर्को स्कन्ध भावमा पुगे पनि त्यस सउपाधि शेष निर्वाणमा नै पुगिरहन्छ। त्यो सउपाधि शेष निर्वाणबाट त्यसको स्थिति, त्यसको लेभल घट्यो भन्ने हुँदैन। सोतापन्न भएको व्यक्ति फेरि जन्मिँदाखेरि पृथकजन भयो भन्ने हुँदैन भनेको सद्धर्म प्रेमी उपासक उपासिकाहरू। सोतापन्नको सोतापन्नै हुन्छ। कुरा बुझ्नु भएन क्या? पृथकजन स्कन्ध फेरि उत्पन्न हुँदैन, त्यही चाहिँ हैन। पृथकजन स्कन्ध फेरि उत्पन्न हुँदैन। किन? स्कन्ध चाहिँ मत धातु हो। मत धातु भनेको मृत्यु धातु हो। स्कन्ध चाहिँ के हो? मृत्यु धातु भएको हुँदा एक जन्ममा एकपल्ट विनाश हुन्छ। निर्वाण चाहिँ के धातु? अमत धातु। निर्वाण के धातु? अमत धातु, अमृत धातु भएकोले स्कन्ध विनाश भए पनि कहिले विनाश हुँदैन। अनुपाधिशेष निर्वाण सँग सँगै जोडिएर जान्छ रे। सउपाधिशेष निर्वाण त्यो अमत धातु भएको हुँदाखेरि अनुपाधिशेष निर्वाणसँग सँगै जोडिएर जान्छ। त्यस सोतापन्न पुद्गल अनेक जन्म अनेक कल्प संसारमा घुमिरहे तापनि त्यस सउपाधिशेष निर्वाण शान्त भई सिद्धेर जाँदैन। यसरी सोतापत्ति मार्गमा पुगेको जन्मदेखि अनुपाधिशेष निर्वाण प्राप्त नभएसम्म अनेक जन्म अनेक कल्प बिते तापनि कहिले विनाश नहुने नसिद्धिने हुँदा ती अनगन्ती वट्ट भिरत सोतापन्नहरूको शरण स्वरूप भएको र सधैँ तिनीहरूलाई सुरक्षा गरी आएको हुन्छ। त्यसकारण ती सोतापन्न पुद्गलहरूले अनुभव गरिराखेकोलाई नै के भनियो? निरोधस्स अमतट्ठो। निरोधस्स अमतट्ठो, अमृत, सत्य, थावर, स्थिर। खण्ड विनाश हुन्छ, शरीर विनाश हुन्छ। किन? मत धातु हो नि त, मृत्यु धातु हो नि त। तर हामीहरूले आर्य अष्टाङ्गिक मार्गको अभ्यास गरेर प्राप्त गरेको जुन सउपाधिशेष निर्वाण चाहिँ अमत धातु, अमृत धातु भएको हुँदाखेरि त्यो चाहिँ अनुपाधिशेष निर्वाणसँग सँगै जोडिएर जान्छ, त्यो रहन्न। त यसरी निरोधस अमतट्ठो सोतापन्न पुद्गलहरूले अनुभव गर्ने सउपाधिशेष निर्वाणको यी चार अर्थ हुन्। एवं प्रकारले नै सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। सकृतगामी पुद्गल, अनागामी पुद्गल, अरहन्त पुद्गलहरूले पनि अनुभव गर्ने चार चार प्रकारका निर्वाणको अर्थ चाहिँ सोतापन्न पुद्गलहरूमा दर्शाइएको विधि अनुसार नै ती पुद्गल अनुसार नै विभाजन गरेर जान्नुपर्छ। त आज चतुसच्च सम्मादिट्ठि अन्तर्गत निरोध सम्मादिट्ठि भनेपछि दुःख सच्च सम्मादिट्ठि पनि समाप्त भयो, समुदय सच्च सम्मादिट्ठि पनि समाप्त भयो, मार्ग सच्च सम्मादिट्ठि पनि समाप्त भयो र आज निरोध सच्च सम्मादिट्ठि यहाँ समाप्त हुन्छ। त सबैले साधुकार गर्नुहोस्, अनुमोदन गरौँ। सब्बेसु चक्कवालेसु यक्खा देवा च ब्रह्मणो यं अम्मेहि कतं पुण्यं सब्ब सम्पत्ति साधकं सब्बेतं अनुमोदित्वा समग्गा शासने रता पमादा रहिता होन्तु आरखासु विशेषतो।
Sasanassa ca lokassa vuddhi bhavatu sabbada. Sasanam hi ca lokanca deva rakkhantu sabbada. Saddhiṃ hontu sukhī sabbe parivārehi attano. Anīghā sumanā hontu saha sabbehi ñātibhi. Puññabhāgaṃ mimaṃ jaññaṃ sammaṃ dadāma kāritaṃ. Anumodantu taṃ sabbe medinī ṭhātu sakhike. Sādhu, sādhu,